पैसा कसको कुरा हो कि?
आदरणीय दर्शकवृन्द नमस्कार, म टङ्क पन्त। जेएनजी विद्रोहपछि विशेष परिस्थितिमा निर्वाचन ऐतिहासिक रूपमा सम्पन्न भएको छ र विगतका जे जस्ता कमी कमजोरी थिए, व्यथितिहरू थिए, भ्रष्टाचार जगडिएको थियो, सामाजिक न्याय हुन नसकेको, अत्याचार बढेको, संवैधानिक निकायहरूमा राजनीतिकरण बढेको जस्ता विषयले जनता आजित भएका थिए। त्यसैले जनताले अब हङ पार्लियामेन्ट होइन, विगतका व्यथिति होइन, सबै सल्टाउने गरी मत दिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत प्राप्त गरेको छ। अन्य दल पनि संसदमा आएका छन् तर झिनो मतका साथ आएका छन् र यो परिणामलाई स्वीकार गरेर अब जनताको अपेक्षा पुरा गर्ने अभिभारा ती निर्वाचित सदस्यहरूमा रहेको छ। पहिलो हुने सदस्यको फैसला पहिले नै भइसक्यो, तर समानुपातिक तर्फको निर्वाचन आयोगले घोषणा गर्न बाँकी रहेको पनि त्यो गरिसकेको छ र निर्वाचन आयोगले एक कार्यक्रम गरी उहाँहरूलाई प्रमाणपत्र दिएर अब तपाईँहरू पनि सांसद हुनुभयो भनेर औपचारिक रूपमा जिम्मेवारी सुम्पेको छ। आज त्यो जिम्मेवारी सुम्पेको दिन हामीले ती सांसदहरूसँग अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, विगतमा जनताले अपेक्षा गरेका ती अपेक्षा कसरी पुरा गर्नुहुन्छ, तपाईँहरूको प्रायोरिटी के हुन सक्छ, कसरी सुरु गर्नुपर्छ, कहाँबाट सुरु गर्नुहुन्छ जस्ता विषयमा हामीले उहाँहरूसँग कुराकानी गर्दैछौँ। हेर्नुहोस् उहाँहरूको कुराकानी जस्ताको तस्तै।
युवा राजनीतिमा केही फरक परिवर्तन गर्छु। विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि राजनीतिक यात्राबाट नै हामीले पोलिसी लेभलबाट परिवर्तन गर्न सकिँदो रहेछ भनेर राजनीतिमा धेरै वर्षदेखिबाट लाग्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फको माननीय भएर आउँदै गर्दा एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ। जनताहरूले हामीलाई धेरै विश्वास गरेर आफ्नो मत प्रदान गर्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको मतलाई चाहिँ हामीले न्याय गर्ने प्रयास गर्छौँ।
तपाईँ जुन ठाउँबाट चाहिँ समानुपातिकमा हुनुहुन्थ्यो त्यो क्षेत्रबाट क्लिनसिप पाएको छ रासोपा। अझ अहिले सबैभन्दा बढी सांसद पाउने क्षेत्र पनि सम्भवतः हिसाब गर्दाखेरि 11जना सांसद कुनै ठाउँमा छ भने रूपन्देहीमै छन् होइन? त्यो 11जनाको प्रतिस्पर्धा भएको ठाउँ हो। अब विकास रूपन्देहीका लागि तपाईँहरू गर्नुहुन्छ कि सिङ्गो देशका लागि?
हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन।
सुदीपजी बाहेक त 11 होला।
त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ। तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
हिजो तपाईँको पार्टी सभापति रवि लामिछानेको सम्बोधनलाई लिएर अहिले सामाजिक सञ्जालभरि प्रशंसा छाइरहेको छ। तपाईँ पनि त्यहाँ बसेर प्रशिक्षण लिइरहनु भएको थियो। सभापतिको त्यो सम्बोधनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
एकदमै राम्रो र एकदमै समय सापेक्ष त्यतिको सम्बोधन हुनु एउटा सभापतिले गर्नुपर्ने सम्बोधन नै हो। त्यसलाई मैले कुनै अनौठो रूपमा लिएको छैन, किनकि त्यो एउटा आवश्यक पनि हो र म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार अथवा सांसद अहिले हुँदै गर्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ। उहाँले जुन हिसाबले पार्टीलाई नेतृत्व गरेर त्यो ठाउँमा लिएर जानुभएको छ, एकदमै समय सापेक्ष सम्बोधन छ।
जस्तो रवि लामिछानेको के थियो त्यस्तो सम्बोधन जसकारण अहिले सामाजिक सञ्जाल होइन विश्वभरि त्यो सम्बोधनको चर्चा भइरहेको छ? त्यो 30 मिनटको सम्बोधन के थियो? तपाईँलाई के कुराले बढी छोयो?
मलाई चाहिँ विशेष गरी हामीले घरिघरि बिर्सिन्छौँ कि हामी अहिलेको 84मा हुने निर्वाचन 82मा किन भयो होइन, हामी चाहिँ यसरी किन दुःख गर्न आवश्यक छ, किन देश र जनताको लागि हामी अरू बेलाभन्दा धेरै संवेदनशील हुन आवश्यक छ भन्ने कुरा हामी घरिघरि बिर्सिन्छौँ जस्तो लाग्छ। तर हिजो जुन हिसाबले पार्टी सभापतिले हामी सम्पूर्ण सांसदहरूको त्यो दिमागमा त्यो हिसाबले कुराहरू राखिदिनु भयो र अहिले समय सापेक्ष रूपमा धेरै कुराहरू पनि बाहिर आइरहेको कुरालाई उहाँले त्यो कुरालाई काट्न पनि आवश्यक थियो र समय सापेक्ष नै थियो उहाँको। कस्तो छ, हामी चाहिँ 182 जना सांसदहरूमा लगभग धेरै सांसदहरू नयाँ छौँ, म पनि नयाँ हो होइन। हामीले सबै कुराहरू घरबाटै सिकेर आइएको त हुँदैन, हामीलाई सबै कुरा थाहा भएको पनि हुँदैन। त्यसको लागि नै हिजो 2 दिने अभिमुखीकरण कार्यक्रमहरू पनि थियो, प्रशिक्षण कार्यक्रमहरू पनि थियो, त्यसमा हामीले धेरै कुराहरू पनि सिक्यौँ। तर मैले अघि पनि भने चाहिँ अरू बेला जस्तो यो समय छैन, अलिकति जटिल परिस्थिति भएको कारणले गर्दाखेरि उहाँले त्यो कुराहरू र त्यो चेतावनी दिनु चाहिँ जायज थियो। र हाम्रो माननीयहरू यति विज्ञ हुनुहुन्छ, फरक फरक राजनीतिक पृष्ठभूमि नै नभए पनि फरक फरक निर्धारित रूपमा विज्ञता हासिल गर्नुभएको माननीय भएको कारणले पक्कै पनि सभापतिले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ। अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिक कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा सदा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र त्यो त होइन नि त। आज युवा पनि बारम्बार आफ्नो भूमिकाहरू राख्दै गर्दाखेरि कतिपय ठाउँमा आफ्नो कुराहरू सुनवाई नभएको महसुस हुँदै गर्दा मैले धेरै ठाउँमा बारम्बार के भन्छु भने साँपले टोक्दै गर्दाखेरि कहिलेकाहीँ हामीले औँला काटेर फाल्छौँ, हात काटेर फाल्छौँ, शरीर बचाउँछौँ नि त होइन। त्यही भएर मैले चाहिँ अब चाहिँ हामीले आफूले आफूलाई बचाउनुपर्छ भनेर मैले चाहिँ त्यो ठाउँ छोडेर म कुलिङ पिरियडमै थिएँ, तर बालेन्द्र शाह र रवि लामिछाने जस्तो यो दुईवटा खम्बा हो नि त हाम्रो देशको, दुवैजना व्यक्ति एकजुट भएर अब देशलाई राम्रो बनाउनुपर्छ, अगाडि लिएर जानुपर्छ भनेर आउँदै गर्दा त हामी जस्तो युवाहरू त हातेमालो गर्नु पर्यो नि त। त्यही परिस्थितिमा चाहिँ हामी जोडिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेका छौँ।
एकदमै जिम्मेवार बोध, हिजोको दिन र आजको दिनमा अझै थप जिम्मेवार बोध भएको मैले महसुस गरेको छु। एकदमै अब हिजो र आजमा फरक छ। यहाँहरूले फरक महसुस पनि तपाईँहरूले मिडियाले पनि गरिसक्नु भएको छ। जब हामी हिजो फरक कुन कुन ठाउँमा थियौँ त्यो मानिराखेको छैन। अब चाहिँ हामी जहाँ भए पनि एक छौँ भनेर चाहिँ हिजो सभापतिले हामीलाई एउटा प्रतिबद्ध गराइसक्नु भएको छ। हामी चाहिँ 2 दिने प्रशिक्षण पनि लिइसकेका छौँ। त्यसलाई चाहिँ हामीले पाठशालाको रूपमा सिकेर त्यसलाई चाहिँ अब सदनमा चाहिँ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त अब यो चुनाव भनेको जिएनजीको आन्दोलन भएको हो। जिएनजीको आन्दोलनले गर्दा अहिलेको चुनाव भएको हो। 84मा हुने चुनाव 82मा भएको छ। अब सर्वप्रथम त जिएनजीहरूका मुद्दा ठुलो केही थिएन, भ्रष्टाचार न्यूनीकरण गरौँ, सुशासन गरौँ भन्ने यति मात्रै मुद्दा थिए। ती मुद्दालाई चाहिँ फर्स्ट प्रायोरिटी रहनेछ।
जिम्मेवारी बोध भएको महसुस भइरहेको छ। म विगत 3-4 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खम्बा बनेर चितवन जिल्ला हाँकिरहेकी थिएँ। अब यो देश हाँक्नको लागि र देशमा विधिको शासन स्थापित गर्नको लागि यहाँ आएको छु। साँच्चै नै जिम्मेवारी बोध भएको छ। म सम्पूर्ण आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र भदौ 23 र 24 गतेको जुन जेनजी भाइ बहिनीहरूको शहादत प्राप्तपछि आएको देशमा परिवर्तन हुन्छ है अब भनेर विश्वास गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै नै अब यहाँहरूलाई अवगतै छ, हाम्रा पार्टी सभापति वरिष्ठ नेता बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू लगायत टिपी अर्यालज्यू, हाम्रो स्वर्णिम वाग्लेज्यू, हाम्रा प्रबुद्ध नेताहरू हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग काँधमा काँध साथमा साथ राखेर उहाँहरूसँग अगाडि बढ्दै हामी काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्तसहित हामी आएका छौँ, गर्छौँ पनि।
के हुन्छ अब तपाईँहरूको
जनताले जसरी चिन्ता लिनुभएको छ त्यो नै हाम्रो लागि एउटा आँट र हिम्मत हो। किन हिम्मत हो भन्दा उहाँहरूले एक एक मत दिएर जिताउनु भएको छ।
जिताउनु भएको छ?
त्यो कारणले गर्दा पनि उहाँहरूले चिन्ता व्यक्त गर्नु, मैले मत दिएको छु है, विश्वास गरेर पठाएको छु है, अब त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ है, अब त यो सरकारले गर्छ है भनेर पठाउनु भएको छ। त्यसमा हामी काम।
सर्वप्रथम यहाँलाई बधाई छ।
धन्यवाद।
अनि अबको यात्रा कस्तो हुन्छ?
अबको यात्रा 5 वर्षमा अब नीति कानुन बनाउने अनि यो तपाईँको सामाजिक न्यायको कुराहरू छ जुन चाहिँ न्याय गर्नुपर्ने ठाउँमा म पुगेको छु। मेरो आफ्नो समुदाय र सम्पूर्ण पछाडि पारे समुदायको आवाज बन्नु छ मलाई। म मेरो एजेन्डा अनुसार अगाडि बढ्ने मेरो प्लान योजनाहरू छ।
तपाईँ जुन आफ्नो समुदायको आवाज जसरी बाहिरबाट उठाइरहनु भएको थियो, अब कानुन बनाउने ठाउँमा तपाईँ पुग्नुभयो, अब त्यसलाई सार्थक कसरी बनाउनुहुन्छ?
पहिला हामीले चाहिँ प्रश्न गर्थ्यौँ, उत्तर खोज्थ्यौँ, अहिले उत्तर दिने ठाउँमा म आफै पुगेको छु। अब त्यो सार्थकता दिनको लागि चाहिँ धेरै अध्ययन गर्नुपर्ने देखेको छु मैले। नीति कानुनहरू बनाउनु पर्ने छ, कति परिमार्जन गर्नु जरुरी पनि छ जस्तो लाग्छ। र विशेष गरी हाम्रो आफ्नो समुदायको कुरा गर्नु पर्दाखेरि चाहिँ अझसम्म कानुन बनेको अवस्था छैन, नीति बनेको छैन र त्यो नीति कानुन बनाउनु पर्छ, जरुरी छ।
भन्ने चाहिँ मैले सोचेको छु। वैवाहिक समानता, तपाईँको नागरिकता होइन, तपाईँको शिक्षा, स्वास्थ्य र रोजगारीको कुराहरू छ। अब अहिले त सामाजिक न्यायको कुराहरू आउँछ, मौलिक हक अधिकारको कुराहरू, सबैलाई त्यो अधिकारलाई चाहिँ एउटा प्रत्याभूत गर्नको लागि चाहिँ मेरो धेरै ठुलो भूमिका छ जस्तो लाग्छ मलाई मेरो समुदायप्रति चाहिँ। त्यो लेख्न, त्यो बनाउनको लागि चाहिँ धेरै अध्ययन गर्नुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई सोच।
तपाईँ आफै भूमिका निर्वाह गर्ने ठाउँमा भूमिका भएर जाँदै हुनुहुन्छ। त्यो भूमिका निर्वाह गर्नका लागि विगतमा संविधान बनाउने बेलामा पनि यहाँहरूको समुदायको त्यहाँ सहभागिता थियो। अब त्यो संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्ने गरी जाँदाखेरि के के कहाँबाट सुरु गर्नुपर्छ र के के गर्नुपर्छ?
अब तपाईँको संविधानको धारा 12, 18, 42मा छ नि, तर अब नेपालको सन्दर्भमा हाम्रो अब भनौँ न यो नागरिकता वितरण त गरिरहेको छ, वैवाहिक कुरामा पनि अन्तरिम आदेश जारी भइरहेको छ होइन, त त्यतिले मात्र पर्याप्त छैन नि त। तपाईँको कानुनमा लेख्नु पर्यो, नीति हुन पर्यो, ऐनमा संशोधन गरिन पर्यो कि होइन। तपाईँको अब छुट्टै हाम्रो तपाईँको विधेयक पास गर्नुपर्ने हुन्छ हाम्रो समुदायको इस्युजलाई लिएर। अब त्यो कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो छलफल हुन्छ। म हाम्रो टिमसँग पनि छलफल गर्छु र जति पनि मसँग सहकार्य गरेर हाम्रो अरू माननीयज्यूहरू हुनुहुन्छ उहाँसँग पनि मेरो यो छलफल हुन्छ, सहकार्य हुन्छ। यो हाम्रो मुद्दा र पछाडि पारेको मुद्दालाई अगाडि लानको लागि चाहिँ छलफल हुन्छ, अध्ययन हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
तपाईँ प्रश्न गरेर यहाँसम्म स्थापित भएर अगाडि बढ्नु भएको थियो। अब तपाईँले उत्तर दिने ठाउँमा हुनुहुन्छ। त्यो उत्तरलाई दिने गरी पनि एउटा पार्टी झन्डै दुई तिहाईमा पुगेको छ, त्यसले त गर्न सक्छ नि।
हो, यसो छ, प्रश्न गर्न एकदमै धेरै सजिलो रहेछ होइन, प्रश्न गर्न, डिमान्ड गर्न, तर उत्तर दिने ठाउँमा बस्दाखेरि चाहिँ अलिकति सोचेर विचार गरेर चाहिँ उत्तर दिनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छ। दुई तिहाईको सरकार छ होइन, अब छिटै नै हाम्रो सरकार गठन हुन्छ, त्यति साह्रो अप्ठ्यारो नपर्ला, हामीलाई सहज हुन्छ जस्तो लाग्छ मलाई, सहज हुन्छ पनि। र जति पनि अरू दबिरहेको आवाज पनि अगाडि आउँछ, अब ल्याउनुपर्छ भन्ने चाहिँ छ।
हो, त्यो दबिरहेको आवाज एकातिर खुम्चिएको थियो, भ्रष्टाचार थियो, कुशासन थियो र जुन रूपमा जेएनजी विद्रोह भयो त्यसपछि यो अवस्थामा मुलुक आइपुग्यो। अब त ड्रास्टिक चेन्ज गर्ने गरी जानुपर्ने अवस्था छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईमा पुगेको दलले पहिलो, दोस्रो, तेस्रो गरी कसरी अगाडि बढ्छ?
अब त्यो त हाम्रो पार्टीका शीर्ष नेता, हाम्रो पार्टीका वरिष्ठ नेता, सभापतिज्यूहरू, विभिन्न अब पदाधिकारीज्यूहरूले पनि त्यो प्लानिङ गर्दै हुनुहुन्छ होइन। अब अहिले एक्कासी मैले यो गर्छु भन्दा पनि हाम्रो आधिकारिक नहोला मैले बोल्दा चाहिँ होइन। तर कतिपय कुरामा चाहिँ के छ भन्दाखेरि अब हाम्रो सरकारले जेनजीको जुन हाम्रो भदौ 23 र 24मा भएको कुराहरू त्यसको सम्बोधन गरिन्छ। त्यसपछि अब कुशासनको कुरा थियो, सुशासन कसरी कायम राख्ने, अनि अब तपाईँको करप्सनलाई कसरी अन्त्य गर्ने भन्ने खालको त्यो कुराहरू योजनाहरू भइरहेको छ र त्यो हिसाबले हामी काम गर्छौँ। र सरकारसँग पनि हाम्रो सहकार्य हुन्छ, हाम्रो आफ्नै पार्टीको सरकार हुन्छ, त्यो सहकार्य गरेर हामी अगाडि बढ्ने हो खास।
यस्तो तपाईँको आफ्नो समुदायको जुन समस्या राख्दै आउनुभएको थियो नि, त्यो समुदायको समस्या समाधानका लागि के के गर्नुपर्छ?
एक त नीति कानुन बनाउनु पर्छ, अघि मैले भनेको थिएँ हजुरलाई। र समाज परिवर्तन गर्नको लागि चाहिँ सोच बदल्नुको लागि पनि हामीले चाहिँ एउटा यो कानुन बनाइदिने, नीति बनाइदिने, ल अब लागू गर्नु पऱ्यो भने कार्यान्वयनमै ल्याउने कि। विगतमा पनि धेरै नीतिहरू बने, कानुन बने, तर कार्यान्वयन त भएन नि त। त्यो कार्यान्वयन नहुँदाखेरि हामी दुःख पाएको हो नि त। अब चाहिँ एक्सन ओरिएन्टेडमा उत्रिने नै हाम्रो काम हो खासमा।
एक्सन ओरिएन्टेडमा उत्रिने गरी व्यवहारमा जान सक्नुहुन्छ?
अब जानु पर्यो। अब जनताले यति धेरै माया गर्नु भएको छ, जनताको आश र भरोसालाई त मार्नु भएन नि त। त्यो हुँदैन हामीबाट कदापि, हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। अब तपाईँको योजना के छ?
अब यस्तो हो, सांसद भएर आइसकेपछि योजना त अब अवश्य नै हुन्छ र हाम्रो काँधमा धेरै जिम्मेवारी परिरहेको छ र जनता जसरी नै खुसी हुनुहुन्छ उहाँहरूको भावनालाई बुझेर नै हामी अगाडि बढ्ने सोच बनाएका छौँ।
जस्तो अहिले जुन परिस्थितिमा यहाँहरू आउनुभएको छ, जनताले ठुलो अपेक्षा गरेका छन्, त्यो अपेक्षा पुरा गर्नका लागि हामीले कहाँबाट सुरु गर्नुपर्छ?
यस्तो हो, अपेक्षा त जनताको धेरै नै छ र हामीहरूको कर्तव्य पनि हाम्रो काँध र जिम्मेवारीमा परिसकेको बेला छ होइन। र त्यो कहाँबाट सुरु गर्नु भन्दाखेरि पनि मेरो आफ्नो व्यक्तिगत र विचारमा अब पार्टीगत हिसाबको कुरा पनि गर्नु पर्दाखेरि हामी तल्लो तहबाट होइन, ग्रास रुटबाट नै जानुपर्छ।
ग्रासरुटबाट जानुहुन्छ।
अब हजुर।
हजुर। अब जस्तो जुन व्यथित थियो भनियो, सुशासन भएन भनियो, त्यसपछि संवैधानिक निकायहरूमा राजनीतिकरण भयो भनियो, जनताले सेवा पाएनन् भनियो, अब दुई तिहाईको सरकार बन्दैछ, त्यसले गर्न नसक्ने त केही हुँदैन। त्यसो हुँदाखेरि अब तपाईँको आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दाखेरि कसरी जाँदाखेरि बेस्ट सफल भइन्छ जस्तो लाग्छ?
अब कस्तो भन्नुपर्दाखेरि अब हाम्रो सरकार भइरहँदाखेरि जनताले जुन आशा र भरोसा गरेर दुई तिहाईको सरकार दिनुभएको छ र यसलाई अवश्य पनि नसक्ने भन्ने त कुरै हुँदैन। हामीले गर्छौँ भनेर फिल्डमा उत्रिसके पछाडि गरेरै देखाइन्छ।
अहिलेको मुख्य समस्या के हो त त्यसो भए?
अहिलेका मुख्य समस्या भनेकै अब तपाईँको भ्रष्टाचार होइन, यिनीहरूलाई भ्रष्टाचार मुक्त, सुशासन मुक्त बनाउने भनेरै हामी लागिरहेका छौँ र अवश्य पनि यो करप्सन चाहिँ निर्मूलै हुन्छ जस्तो मलाई लाग्छ।
अब देशलाई नयाँ बाटोमा लैजान यहाँहरूले त्यो गोरेटो कोर्नुहुन्छ?
Why not, of course कोरिन्छ नि। एउटा ढाँचा तयार नगरिकन कोही पनि अगाडि बढ्दैन होइन। कुनै पनि कुराको एउटा हामीले बिल्डिङ बनाउनलाई पनि एउटा ढाँचा तयार गर्नुपर्छ भने त यो देश र राष्ट्र बनाउनको निम्ति हामी यसरी उभिएका छौँ त अवश्य पनि हाम्रा ढाँचाहरू त तयार नै छन् सर।
त्यही त यहाँले देख्नुभएछ, विगतमा संसद एक आरोप प्रत्यारोपमा बितेको थियो, एकले अर्कालाई गाली गरेर बितेको थियो, समृद्धि र विकासका लागि समय खर्च भएको थिएन, त्यो हेर्नु भएको छ। अब त्यो संसदलाई कस्तो बनाउनुहुन्छ?
अब संसदलाई कस्तो बनाउनु हुन्छ भन्दा पनि हामी खास गरी नीति निर्माणको लागि नै भनेर आएका हौँ र अवश्य पनि जनतालाई चित्त बुझ्ने नीति निर्माणै हुन्छ जस्तो मलाई लाग्छ है।
विगतको जस्तो आरोप प्रत्यारोपमा संसद केन्द्रित हुँदैन, तपाईँहरूले गरेर देखाउनुहुन्छ।
त्यो चाहिँ हुँदैन, देखाउँछ एकदम स्योर।
तपाईँले अहिले सांसद भएर आइरहँदा पहिलो पटक कस्तो अनुभूति भएको छ?
हजुर हजुर। सांसद भएर पहिलो पटक आइरहँदाखेरि त अनुभूति त एकदमै जिम्मेवारी बोध भएका छौँ, जिम्मेवारी बोकेका छौँ। जनताको जुन इच्छा आकाङ्क्षाहरू, उहाँहरूको धेरै सोच, मेरो राष्ट्र समृद्ध भइदिए हुन्थ्यो भन्ने उहाँहरूको सोच छ। अवश्य पनि हामीले यसलाई समृद्धतिर लाने हामीले जमर्को पनि गरेका छौँ। यही नै हो। हस्, धन्यवाद।
ल धन्यवाद, यहाँको सफलताको शुभकामना।
हस्।
ल यहाँलाई सर्वप्रथम बधाई छ।
धन्यवाद।
अब तपाईँहरू निर्वाचित भएर आउनु भएको छ, जुन पृष्ठभूमिबाट आउनुभयो, अबको तपाईँहरूको योजना के हो?
यस्तो छ, स्थानको मात्रै परिवर्तन भएको छ। हिजो हामी माइतीघर मण्डेलामा आफ्नो आवाज घन्काइरहेको थियौँ, आफ्नो आवाज सरकारको विरुद्ध बोलिरहेको थियौँ। आज के भएको छ मात्र भन्ने त्यो जग्गा चाहिँ चेन्ज भएको छ, पार्लियामेन्ट भएको छ। हामी त्यो माइतीघर मण्डेलामा जस्तै भोकल थियो 8 सेप्टेम्बरको, त्यस्तै भोकल पार्लियामेन्ट पनि हुन्छौँ। हाम्रो सत्ता पक्षमा पनि केही गडबड भयो भने हामी भोकल रहन्छौँ। कार्ययोजना भनेपछि मेन फोकस भनेको हाम्रो यो पलायन सबभन्दा पहिला रोक्नु पऱ्यो। युथ जुन हाम्रो विदेश हुन बाध्य भइरहेछ त्यो चाहिँ सबभन्दा ठुलो हो र मलाई लाग्छ यो सबभन्दा पहिला रोक्नुपर्ने कुरा हो। बेरोजगारीको कुरा छ, अनइम्प्लोइमेन्ट छ देशमा धेरै, शिक्षा स्वास्थ्य केही राम्रो छैन, इन्फ्रास्ट्रक्चर राम्रो छैन। तराईतिर जानुभयो भने ड्रगको यस्तो स्थिति भइसकेको छ हाम्रो निर्वाचन क्षेत्रतिर भन्दा पनि पुरै तराईमा हेरौँ न बोर्डर एरिया प्रायः छ नेपालको, जति बोर्डर एरिया छमा ड्रग्सको यस्तो बिकबिकी भइरहेछ। एजुकेसन सेक्टर सिस्टम र सेक्टरमा भनौँ न, जुन मलाई लाग्छ 20 वर्षदेखि 25 वर्ष 30 वर्षदेखि जुन एजुकेसन सिस्टम थियो त्यही एजुकेसन सिस्टम अहिले पनि चलिरहेछ कि त्यो चेन्ज हुनु पऱ्यो। हेल्थको कुरा हो भने मध्य प्रदेशमा पुरै एउटा ट्रामा सेन्टर छैन कि, 8वटा जिल्लामा मान्छे एक्सिडेन्ट हुन्छन्, हामीलाई विराटनगर जानुपर्छ या हामीलाई काठमाडौँ आउनुपर्छ। यो बाध्यता कसले बुझ्छ कि मान्छे इलाज नपाएर बिचमै मर्छ मान्छे के। किसानले खेतमा धान उब्जाउँछ र त्यो बालीको उचित दाममा छैन के, खाद समयमा पुगिरहेको छैन। हाम्रो अखारतिर धान रोप्ने टाइम हुन्छ तर हामी असोजमा गएर सरी साउनमा गएर रोपिरहेको हुन्छौँ, साउनको लास्टमा गएर रोपिरहेको हुन्छौँ पानी बिना के। अब हामी निर्भर छौँ कि माथिको पानी कहिले पर्छ र हुन्छ। यत्रो हाम्रो खोला नाला छ, त्यो खोला नालाको पानी सबै इन्डिया बगेर गइरहेछ तर हाम्रो खेतमा पुगिरहेको छैन। त्यो सब ठुलो समस्याहरू छ। किसानले उब्जाएको जुन बाली छ त्यो बालीको उचित दाम पाइरहेको छैन, उसले खाद आइरहेको छैन हामीले समयमा। योहरू जुन प्राथमिकता छ, जबसम्म किसान धनी हुँदैन यो देशमा, देश समृद्ध हुँदैन क्या। मेरो जुन बुझाइ धारणा यही हो, किसान जबसम्म समृद्ध हुँदैन देश समृद्ध हुँदैन। त्यही भएर यो प्रोडक्सन बढाउनु पर्ने कुरा जुन छ, हाम्रो विदेशबाट खाद्यान्न यत्रो लाउनु परिरहेको छ हरेक इयर। हामीले 2 लाख टनभन्दा बढी चावल ल्याउँछौँ इन्डियाबाट किनेर, जुन कि हाम्रै जमिनमा उत्पादन गर्न सकिन्छ, हामी सरप्लसमा जान सक्छौँ हामी, तर त्यो भइरहेको छैन। किन भइरहेको छैन? यत्रो दिनसम्म कसैले त्यो हेरेन कि। त्यो प्रोडक्सनमा धेरै ध्यान दिनुपर्ने कुरा हो, एग्रिकल्चरमा धेरै। हामी भन्छौँ कि हाम्रो देश भनेको कृषि प्रधान देश हो, तर कृषिमा केही दिमागै लाग्दैन कसैको के। ठुल्ठुलो ठेकामा गयो, भ्यू टावर बनाएर के हुन्थ्यो के? त्यो किसानको बरु त्यो डाइभर्जन, सुनकोशी डाइभर्जनमा पैसा हालेको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो के। त्यो गर्नुपर्ने थियो, तर गरेन त्यो।
त्यही त भ्रष्टाचारमा चुल्लुममा देश डुब्यो, व्यथिति भयो, अन्याय भयो, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भयो भनेर न त जेएनजी विद्रोह भयो। जेएनजी विद्रोहपछि अब परिवर्तन खोज्यो जनताले, परिवर्तन अनुसार झन्डै दुई तिहाईको सरकार त एउटै दलले ल्यायो।
हजुर हजुर हजुर,
अब त त्यसले गर्न सक्ने धेरै आधारहरू छन् नि, कहाँबाट सुरु गर्नुहुन्छ?
त्यो अति जरुरी छ गर्नु। जस्तै मेरो प्राथमिकता मलाई सोध्नुहुन्छ, मलाई कसैले सोध्यो भने, गभर्मेन्टको मन्त्रीले सोध्यो भने तिम्रो प्राथमिकता के छ भने सबभन्दा ठुलो प्राथमिकता मेरो भनेको त्यो कोशी कमला डाइभर्जन बनाउनु हो कि। ठुलो ठुलो प्राथमिकता यही हो कि अहिले। त्यो हामी 12 पास गर्छौँ तराईको बच्चाहरू र काठमाडौँ आउनुपर्छ कि 12 पासपछि पनि 10 पास गर्छौँ काठमाडौँ आउनुपर्छ पढ्नको लागि के। त्यो एजुकेसन सिस्टम त्यहाँ डेभलप हुनु पऱ्यो कि, त्यस्तो इन्फ्रास्ट्रक्चर डेभलप हुनु पऱ्यो, त्यस्तो कलेज बन्नु पऱ्यो, युनिभर्सिटी बन्नु पऱ्यो, जुन छैन के। त्यो 8 जिल्लाको कुरा मात्रै गर्छौँ हामी, 8 जिल्लामा त्यो पानी पुगिरहेको छैन किसानको खेतमा। त्यो पहिलो प्राथमिकता भनेको त पहिलो बजेटमा यो हुनुपर्ने हो, खाद समयमा पुग्नुपर्ने हो तराईमा। त्यो खाद पुगिरहेको छैन, त्यो खादको किन फ्याक्ट्री डेभलप गर्नु पऱ्यो या कुनै कन्ट्रीसँग समन्वय गर्नु पऱ्यो, कसरी गर्नु पऱ्यो, त्यो खाद जेठमा आउनु पऱ्यो नि। असोजमा चाहियो त्यो खाद हामीलाई, त्यो खाद खोइ, त्यो खोज्छौँ हामी सरकारसँग। यो प्राथमिकता भनेको किसानको प्राथमिकता सबभन्दा ठुलो हो, एजुकेसन हो, हेल्थ हो। ट्रामा भने नि मैले ट्रामा सेन्टर छैन के।
अब तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब उत्तर दिने ठाउँमा आउनु भएको छ।
हामी दुइटै गर्छौँ, हामी प्रश्न पनि गर्छौँ र उत्तर पनि दिन्छौँ। हामी आफ्नै सरकारलाई पनि प्रश्न गर्छौँ, हामी छोड्दैनौँ। हामी राजाको छोरा होइन, म त राजाको छोरा होइन, म सांसद नेक्स्ट चुनाव जितेन भने के फरक पर्छ त्यसले? त्यसले केही फरक पर्दैन। धन सम्पत्ति भएको मान्छे हो म, छ हामीसँग, हामी बसेर पनि खान सक्छौँ। मलाई त्यस्तो कि मतलब छैन, म त प्रश्न गर्ने हो, अरू आफ्नो कर्तव्य गरोस् नगरोस्, मैले आफ्नो सरकारको विरुद्ध पनि बोल्छु म। त्यो काम भएन भने जुन बाचापत्रमा उहाँले दिनुभएको छ त्यो बाचापत्रको 70% काम त पनि हुनु पऱ्यो नि। त्यो भएन भने बोल्छौँ हामी, त्यो त म निर्भीक।
100 दिनमा के गर्न सक्नुहुन्छ, के गर्ने योजना?
सही दिनमा अब पहिलो बजेटमा प्रायः जसो जुन उहाँहरूले भन्नुभएको छ 46 सालदेखिको तलको फाइल खोल्छौँ, त्यो खोल्नै पऱ्यो, त्यो खोल्नु पऱ्यो। 100 दिनमा धेरै, 100 दिन भनेको एउटा सानो टाइम हुन्छ, टाइम पिरियड हुन्छ, त्यति चाँडो चाहिँ हामीले जज पनि गर्नु हुँदैन गभर्मेन्टलाई। गभर्मेन्टले एटलिस्ट 6 मन्थ दिनुपर्छ तपाईँले हामीलाई। पहिलो बजेटमा चाहिँ के हुन्छ त्यो सोध्नुहोस् तपाईँ मलाई। पहिलो बजेटमा कोशी कमला डाइभर्जन या त्यो सुनकोशी मरिन डाइभर्जनको कुरा छ, त्यो चाहिँ पहिलो बजेटमा हुनु पऱ्यो। त्यो कमलाको पुल 18 वर्षदेखि बनेन के, 18 वर्ष पहिला ठेका लाग्यो, त्यो रिटेन्डरिङ हुनु पऱ्यो।
त्यो त तपाईँहरूले बजेट आएपछि, त्यही त त्यो बजेट आएपछि तपाईँहरूले गर्नुहुन्छ त्यो।
त्यो यो पहिलो बजेट। हजुर,
तर बजेट नआउँदै, बजेट ल्याउनुभन्दा अगाडि तपाईँहरूले गर्ने भ्रष्टाचारका फाइल खोल्ने, त्यसपछि गएर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, 46 पछिको छानबिन गर्ने भन्ने छ नि।
बजेट खोल्ने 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 कार्की आयोगको प्रतिवेदन, हजुर त्यो सबै पहिले मैले भनिसकेँ तपाईँलाई, 2046 साल पछिको फाइल खुल्छ। कार्की आयोगको प्रतिवेदन आउनुपर्ने थियो, यो सरकारले गर्नुपर्ने थियो, यो काम उहाँको यही थियो। तर त्यो दिन हामीले नियुक्ति पायौँ कि जसको खिलाफ हामी लडेको थियौँ, पोलिटिकल अपोइन्टमेन्टको खिलाफ, त्यो प्रधानमन्त्रीजीले त्यो जाने एउटा समयमा चुनाव राम्ररी गराउनु भयो, सब सरकार पनि राम्रै चलाउनु भयो, तर जाने समयमा एउटा कालो टिका लगाएर गइराख्नु भएको छ। त्यो मलाई लाग्छ त्यो नराम्रो गर्नुभयो उहाँले, त्यो हाम्रो भावना विपरीत काम गर्नुभयो उहाँले, त्यो नगर्नुपर्ने थियो उहाँलाई।
त्यो कालो टिका मेटाउनु त तपाईँहरू काम होला नि अब।
त्यो कालो टिका उहाँले लगाएर गइसक्नुभएको छ, त्यो हामी मेटाउँछौँ। र त्यो कार्की आयोगको प्रतिवेदन निस्किनु पऱ्यो क्या, त्यो तपाईँहरूले पनि घचघचाउनु पऱ्यो, हामीले पनि घचघचाउँछौँ, यो हाम्रो सबैको कर्तव्य हो त्यो घचघचाउनु। त्यो यत्र 76जना मान्छे मऱ्यो, कसले मार्यो, कसरी मार्यो क्या? सिंहदरबार जलाउने भन्छ, सिंहदरबार जलायो सरकारले, अपोजिसनले ओलीजीले भन्नुहुन्छ सिंहदरबार जलाउने मान्छे पत्ता लाग्नु पऱ्यो के, कसले जलायो सिंहदरबार? म त भन्छु जसले एउटा इन्टरभ्यूमा भन्नुभएको छ नि गगन थापाजीले कि मेरो घर जलाउने मान्छे प्रधानमन्त्री निकट मान्छे हुनुहुन्थ्यो भन्नुभएको छ नि कान्तिपुरको टेलिभिजनमा। हो, त्यही मान्छे त होइन कि सिंहदरबार जलाउने, कि त्यही मान्छे त पार्लियामेन्ट जलाउने होइन। हामीले पनि थाहा हुनु पऱ्यो, तपाईँले पनि थाहा हुनु पऱ्यो, यो देशको हरेक जनताले थाहा पाउनु पऱ्यो सिंहदरबार कसले जलायो, पार्लियामेन्ट कसले जलायो। हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई सर्वप्रथम बधाई छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो समिना मिया, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महिला मुस्लिम समानुपातिक प्रतिनिधि सभा सदस्य निर्वाचित।
तपाईँ निर्वाचित भएर आउनुभयो, अब तपाईँले कहाँबाट काम सुरु गरौँ जस्तो लागेको छ?
सर्वप्रथम त यो अहिले भर्खर सम्पन्न भएको निर्वाचन यो सामान्य निर्वाचन थिएन, यो ऐतिहासिक निर्वाचन कसरी आयो भने त्यो ऐतिहासिक निर्वाचनको मर्म बुझेर चाहिँ मेरो काम अगाडि बढ्नेछ।
जुन अपेक्षा जनताको छ नि, सुनामी नै ल्याइदिए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिए, धेरै आशा र भरोसा छ। त्यो भरोसालाई पुरा गर्नका लागि त तपाईँहरू अब अहम गहिरो ढङ्गले लाग्नुपर्ने छ र त्यो संसद जस्तो थियो विगतमा त्यो संसदलाई पनि परिवर्तित गरेर जानुपर्ने छ। तपाईँहरूले अब त्यो जनताको अपेक्षा पुरा गर्ने गरी जानका लागि कसरी अगाडि बढ्नुहुन्छ, कस्तो कस्तो योजना बनाउनु भएको छ तपाईँको आफ्नो रूपमा प्लान?
म के भन्न चाहन्छु भने संसद कस्तो हुनुपर्छ भन्ने कुरा 79को निर्वाचनमा निर्वाचित भएर जानुभएका हाम्रा 21 जना सांसदज्यूहरूले देखाउनु भएको थियो। संसद चाहिँ कसरी चल्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने उहाँबाट यो देशले देखेको थियो र अब त झन् पक्कै पनि हाम्रो लगभग 2/3को सरकार बन्दैछ। यो हुँदै गर्दा त अवश्य पनि जनताले अपेक्षा गरेको अनुरूप नै हाम्रो संसद चाहिँ चल्नेछ।
जस्तो भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति जस्तो तपाईँहरूको त्यो तराईमा हुने त्यो समस्या जति छन् नि ती सबै सम्बोधन गर्न सकिन्छ।
यो निर्वाचन आएको नै त्यसैको विरुद्धमा हो र यो जनताले हामीलाई यतिका धेरै मत दिएर यहाँसम्म पठाउनुमा नि त्यही व्यथिति, भ्रष्टाचार, अनियमितताको विरुद्धमा नै पक्कै पनि यसको समाधान हुन सक्नेछ भनेर पठाउनु भएको यो मतको कदर गर्दै पक्कै पनि हामी आम जनताको यी मुद्दाहरूलाई चाहिँ समाधान गर्न लाग्नेछौँ भन्न चाहन्छु।
प्रायोरिटी चाहिँ केमा हुन्छ यहाँको सर्वप्रथम?
सर्वप्रथम प्रायोरिटी भनेको नै यो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने र देशमा भएको यो देशलाई चाहिँ एउटा व्यतिथिबाट चाहिँ एउटा थिति बसालेर यो देशलाई चाहिँ एउटा राम्रो नीति नियम बनाएर चाहिँ सिस्टममा लैजानु नै सबैभन्दा ठुलो चाहिँ योजना रहेको छ।
हस्, धन्यवाद, सफलताको कामना।
धन्यवाद। हस्, धन्यवाद।
मेरो लागि चाहिँ यो व्यक्तिगत रूपमा ऐतिहासिक दिन हो, किनभने आजबाट मैले अफिसियल्ली चाहिँ जनताको जिम्मेवारी मैले पनि ग्रहण गरेँ भनेर सर्टिफिकेट ससम्मान ग्रहण गर्दै गर्दाखेरि त्यो आभास भएको छ मलाई। मलाई ज्ञान छ म यहाँ किन उभिएको छु र म जे कारणले यहाँ उभिएको छु त्यसलाई सार्थक रूप दिनका लागि म आफ्नो तयारी गरिरहेको छु।
जस्तो तपाईँले यो पद पाइरहँदाखेरि होइन, जनता सामु पनि त अब यो सबै मत तपाईँहरूमाथि नै खनिएको छ, भनौँ 2/3 मत तपाईँहरूमाथि छ, तपाईँहरूप्रति विश्वास छ।
हजुर,
त्यो विश्वास चाहिँ यो 100 दिनभित्र हामीले पुरा गर्छौँ, जुन लेखिएको छ नि त्यो लेखिएको पुरा गर्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ? करार पत्र पढ्नु भएको छ नि?
अफकोर्स 100 दिन मात्र होइन, अब मैले अघिदेखि भनिरहेको छु परिवर्तन भनेको प्रक्रियागत रूपमा सुरु हुन्छ होइन, त्यसलाई समय लाग्छ, तर हामीले बाचा गरेका कुराहरू पुरा गर्नका लागि नै त्यहाँ उल्लेख भएका छन् र त्यो एकजना व्यक्तिले एउटा सांसदले गर्ने कुरा नभएर सामूहिक रूपमा हामीले गरेका प्रतिबद्धताहरूलाई परिणाममुखी बनाउनका लागि, त्यसलाई सार्थक रूप दिनका लागि हामी सामूहिक रूपमा नै तयार छौँ।
अब प्रायोरिटी के हुन्छ, विषयको प्रायोरिटी?
हजुर, हाम्रो अहिलेको विषयको प्रायोरिटी भनेको त जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने भन्ने नै हो पहिलो प्राथमिकता त।
ओके, जस्तो यहाँ उठिहाल्छ यो विषय आइहाल्छ होइन, अहिले तपाईँहरू जसरी एकरूप त हुनुहुन्छ होइन, कतिपय एक हुनुपर्ने थियो त्यो परिस्थितिहरू बनेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सायद तपाईँले रोजेको ठाउँ सही थियो र यत्र धेरै मत आयो होला नि होइन। आज तपाईँसँगै यात्रा नगरे पनि उहाँहरूलाई कसरी मिस गरिरहनु भएको छ? जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकास उन्मुख बनाउने देशलाई। त्यही भएका कारणले गर्दा हाम्रो उद्देश्य भनेको एउटा छुटेको दल मात्र होइन, समग्रमा बाँकी दलहरूलाई पनि एउटै छातामुनि ल्याउने उद्देश्यका साथ हामी यो एकताको, यो एकीकरणको प्रक्रियालाई त निरन्तरता दिनै रहन्छौँ।
जस्तो साथीहरू बिचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछु भन्ने भएको छ आज, किनभने जनताले यतै रोजेको।
त्यो मेरो व्यक्तिगत निर्णय थियो होइन। व्यक्तिगत निर्णयमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा त, आफ्नो यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो निर्णय गर्ने अधिकार, त्यो स्वतन्त्रता त मलाई मेरो देशको कानुनले दिन्छ, त्यही हिसाबले नै अगाडि बढिरहेको छु। परिणाममुखी भयो भन्ने चाहिँ लागिरहेको छ।
यो जिम्मेवारी लिँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
साँच्चै अनेस्टली भन्नुपर्दा सबै लगभग साथी नै हुनुहुन्छ यहाँ होइन।
एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण लागिरहेको छ मलाई र मैले क्याचअप गर्नुपर्ने धेरै कुराहरू छन्। म त्यसकै तयारीमा जुटिरहेको छु। कसरी आफूलाई अझै परिमार्जित बनाउने, यो जिम्मेवारी त मैले वहन गरेँ, यो जिम्मेवारीलाई कसरी अलिकति जवाफदेही बनाउने भन्ने कुरामा चाहिँ म क्रियाशील छु।
हिजो जस्तो तपाईँले पार्टी सभापतिले गरेको भाषणलाई लिएर तपाईँले मात्रै होइन अन्य दलले पनि प्रशंसा गरिरहेकै छन्। तपाईँले पनि राति सामाजिक सञ्जालमा लेख्नु भएको थियो र एउटा पार्टी सभापतिको चाहिँ स्पिच साँच्चीकै मननयोग्य छ भनेर भन्नुभएको थियो। त्यो मननयोग्य मनबाटै भनिरहनु भएको छ, त त्यहाँ लगाइएका केही भन्छ नि नियमहरू त निकै कडा छ नि, भोलि थोरै मिस्टेक गरियो भने पनि संसद पद नै जान्छ भन्ने खालका त्यो नियमहरू छन्, त्यसलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
म आफै पनि अब मिडिया ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि एउटा वक्तालाई अर्को वक्ताले राम्रो बोलिदिँदाखेरि त्यसले प्रभाव पार्नु स्वाभाविकै हो। तर अहिले म जुन भूमिकामा उभिएको छु जनप्रतिनिधि बनेर, त्यहाँबाट हेर्दाखेरि पनि मैले त्यो एउटा नेतृत्व पङ्क्तिले आफ्ना फलोवर्सहरूलाई कसरी मोटिभेट गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ हिजो उहाँको सम्बोधनबाट पाएँ।
उहाँले कुनै पनि पक्ष प्रतिपक्ष गर्नु भएन भन्नुभयो।
गर्नु भएन, सबैलाई, कसैलाई पनि छुटाउनु भएको छैन, सबैलाई समेट्नु भएको छ। जुन त्यो तपाईँले कडा नियमहरूको कुरा गर्नुभयो, हामी समाजलाई अनुशासित बनाउने कुरा गरिरहेका छौँ भने त त्यसको सुरुवात हामीले आफूबाट गर्नैपर्छ।
All the best हजुरलाई धेरै।
Thank you so much हजुर।
यहाँलाई सर्वप्रथम बधाई छ।
धन्यवाद।
यहाँको शुभ नाम,
मेरो नाम रेणुका काउचा,
कुन पार्टीबाट हुनुभयो?
म नेपाली काङ्ग्रेस बागलुङ हो मेरो घर चाहिँ, क्षेत्र नम्बर 2।
यहाँलाई फेरि पनि बधाई। अब तपाईँहरू जुन पार्टीबाट निर्वाचित भएर आउनु भएको छ, अहिले दोस्रो दल हुनुभयो, संसदमा दुई तिहाईको अर्को दल भयो, अब तपाईँहरूको त्यहाँ भूमिका कस्तो हुन्छ?
हजुर। अभियसली अब सकारात्मक रचनात्मक हुनुपर्छ नै, त्यही हुन्छ हाम्रो।
जस्तो तपाईँ पहिलोपटक सांसद भएर आउनुभयो, अब यो जिम्मेवारी पाउँदा तपाईँलाई कस्तो अनुभूति भएको छ?
हजुर हजुर। एकदमै अब हामी चुनावी मैदानमा होमिँदाखेरि चुनाव अब हाम्रो नतिजा कस्तो हुन्छ भन्ने थियो भने अहिले हामी दोस्रो दलमा छौँ। दोस्रो दल हुँदै गर्दाखेरि अब हामी क्यालकुलेसन गर्दै गर्दा जनजाति महिलाबाट हामी सांसद हुँदै गर्दाखेरि चुनावको परिणाम पर्खिनभन्दा यो नतिजा जुन हामीले यो जिम्मेवारी पाइसकेपछि चाहिँ मलाई एकदमै अब कसरी भनेर एकदमै मैले जिम्मेवारी बोध गरेको छु। यसलाई चाहिँ अब परिणामलाई स्वीकार्नभन्दा यो बोधलाई चाहिँ अझ मैले गह्रुङ्गो भएको महसुस गरेको छु। हजुर।
तपाईँ सांसदको हिसाबले तपाईँ आफै सार्वभौम अधिकार सम्पन्न भएर त्यहाँ संसदमा उपस्थित हुनुहुन्छ, कानुन बनाउनेमा तपाईँको त्यत्तिकै भूमिका पनि हुन्छ। तपाईँले त्यो हिसाबले जाँदाखेरि तपाईँले प्रायोरिटी कहाँबाट सुरु गर्नुहुन्छ, विषयलाई प्राथमिकता कसरी दिनुहुन्छ?
यसभन्दा पहिला म गलकोट नगरपालिकाको उपप्रमुख भएर पनि काम गरेको थिएँ र अहिले म निर्वाचित हुँदै गर्दाखेरि चाहिँ यो समानुपातिकको यो जनजाति महिलाबाट छु। म आफ्नो क्लस्टर जुन जनजातिको कुरा सँगसँगै यो जनताको जनजीविकासँग जोडिएका कुराहरू, विशेष गरेर यो उपप्रमुख हुँदै गर्दाखेरि मैले त्यहाँ धेरै यो सामाजिक विकासका कुराहरू, धेरै यो जनताका जनजीविकासँग जोडिएका कुराहरू त्यो मैले चाहिँ आफूले भोगेको पनि छु र त्यो महसुस गरेको पनि छु। त्यसैले ती समस्याहरूलाई सुधार गर्ने खालका नीति निर्माण गर्ने काममा चाहिँ मैले विशेष प्राथमिकता दिनेछु।
जस्तो तपाईँ स्थानीय सरकारबाट काम गरेर पनि आउनुभएको हिसाबले स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने गरी कानुन बनाउने लगायतका विषयहरू तपाईँसँग छन्, ती विषयहरूलाई कसरी उठान गर्नुहुन्छ?
हजुर। जस्तो अहिले यो अन्तर सम्बन्धका कुराहरू जुन चाहिँ अब हाम्रो यो अनुसूची अब 5, 6, 7, 8 का कुराहरू गर्दै गर्दाखेरि धेरै यो अधिकारका कुराहरू चाहिँ अलिकति नमिलेको अवस्था छ। त्यसलाई चाहिँ अब स्थानीय तहलाई अलिकति अधिकार दिने गरेर, त्यसपछि प्रदेशलाई पनि अब अधिकार दिने गरेर उहाँहरूलाई अझै बलियो बनाउने तरिकाले र यो सङ्घको पनि अधिकार क्षेत्रलाई अझ स्पष्ट ढङ्गले लैजाने तरिकाले हामीले चाहिँ कानुन निर्माणमा अलिक बढी ध्यान दिनेछौँ।
जुन खालको संसद थियो विगतमा, केवल आरोप प्रत्यारोपमा बितेको थियो, कानुन बनाउने कुरा केन्द्रित भएन। अहिले जेएनजी विद्रोहपछि जनताले एउटा सुनामी नै ल्याइदिए, नेपाली काङ्ग्रेस दोस्रो दलको रूपमा खुम्चिन पर्यो।
हजुर।
यद्यपि तपाईँ जितेर आउनु भएको छ, तपाईँलाई बधाई छ, तपाईँ आफ्नो भूमिका हुन्छ, तर काङ्ग्रेस र पुराना पार्टीहरू यो तहमा किन पुगे भन्ने जस्तो लाग्छ?
सर्वप्रथम त अब विगतदेखि अहिलेसम्म आउँदै गर्दाखेरि हाम्रा अग्रजहरूले पनि धेरै दुःख गर्नुभएको छ, त्यसमा चाहिँ हामीले सम्मान गर्नुपर्छ। र अब चाहिँ विगतमा भएका कुराहरू, नराम्रा कुराहरूलाई हटाउँदै जाने र राम्रा कुराहरूलाई अँगाल्दै जाने हो। अहिले जनताले खोजेको भनेको सुशासन र भ्रष्टाचार मुक्त देश खोजेको हो। उहाँहरूले चाहिँ यो देशमा सुशासन आओस्, समृद्धि आओस् भन्ने चाहना गर्नुभएको छ। त्यो खालको काम हामी हाम्रो पुरानो दल र हामी जनताहरू आफैले पनि अलिकति तालमेल मिलाउन सकेनौँ होला होइन। त्यसलाई चाहिँ जनताले पनि खबरदारी गर्ने र नेताहरूले पनि जनताको अपेक्षा र चाहना अनुसार काम गर्दै गइयो भने चाहिँ नेपाली काङ्ग्रेसले पनि त्यो खालको वातावरण फेरि पनि ठुलो दल बन्ने वातावरण सिर्जना गरेर जनताको मन जितेर अगाडि आउन सक्छ। र सँगसँगै अहिले जुन दल चाहिँ पहिलो दल भएर आउनु भएको छ त्यो दललाई चाहिँ हामी पनि सहयोग गरेर राम्रा कुरामा सहयोग गरेर हामी पनि अगाडि बढ्छौँ र नराम्रा कुरामा हामी खबरदारी गर्छौँ।
खबरदारी गर्ने गरी प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुहुन्छ। अब तपाईँको पार्टीको सभापतिले राजीनामा दिनुभएको छ, उहाँको त्यो विद्रोह महाधिवेशनले गर्दाखेरि दोस्रो दल भयो, नभए त्यो पनि हुँदैन थियो भन्ने पनि थियो। अब के उहाँले राजीनामा दिएको कुरालाई स्वीकृत गरेर जानुपर्छ कि कन्टिन्यू गर्नुपर्छ, राजीनामा अस्वीकृत गर्नुपर्छ, के लाग्छ यहाँलाई?
अब म त अब प्रत्यक्ष भोट माग्न जाँदाखेरि नै अनुभव गरेको छु नि त। अनि पहिला पहिला अब हामी गाउँ जाँदै गर्दाखेरि तिमीहरूको पार्टीले के गर्यो, नेतृत्व परिवर्तन गर्न पनि सक्दैन, आफू सुधारिन पनि सक्दैनौ, अब सुशासन ल्याउन पनि सक्दैनौ, हरेक कुराहरूलाई तपाईँहरूले ढाकछोप मात्र गर्नुहुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। र अब हामी परिवर्तन खोज्छौँ, परिवर्तन चाहन्छौँ, तपाईँहरू परिवर्तन नहुने भए भन्ने खालको कुराहरू सुन्नु पर्थ्यो। तर अहिले भोट माग्न जाँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ सुध्रिएर आएको छ, परिवर्तन भएर आएको छ। यदि यो नेतृत्व नआएको भए चाहिँ म फरक दलमा गइसक्थेँ, त्यो कारणले गर्दा म यही दलमा छु है भनेर हाम्रा नेपाली काङ्ग्रेसका धेरै साथीहरू चाहिँ पार्टीभित्रै बस्नुभएको थियो। तर हामीले जुन विद्रोह गऱ्यौँ, जुन नेतृत्व परिवर्तन गऱ्यौँ, यो समय चाहिँ हामीले जनतालाई बुझाउने, हामी नेतृत्व परिवर्तन भएर आयौँ, अब हामीले देशलाई परिवर्तन गर्न चाहन्छौँ भनेर हाम्रो कार्यकर्ता लेभलसम्म चाहिँ पुग्यो। तर हामी चाहिँ मतदाता समक्ष पुग्न सकेनौँ। त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति दोस्रो दल हुन पुग्यौँ। तर यो परिस्थितिलाई स्वीकारेर हाम्रो सभापतिज्यूले राजीनामा दिनुभएको छ। तर उहाँले राजीनामा दिए पनि म जस्तै सबै यो देशको कार्यकर्ताहरूले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, आम जनसमुदायले चाहिँ उहाँले चाहिँ राजीनामा दिनुहुन्न भनेर हामीले उहाँको सबै व्यक्तिहरूको मुखबाट पनि सुनेका छौँ र हामीले सामाजिक सञ्जालमा पनि देखेका छौँ। र मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ उहाँले राजीनामा चाहिँ दिनुहुन्न, किनभने अहिले उहाँले गर्दा नै हामी अझ यो दोस्रो दल ल है नेपाली काङ्ग्रेस चाहिँ यो भयो भन्ने जुन चाहिँ हामीले देख्न पाएका छौँ, यो परिणाम हामीले देखेका छौँ। तर अब नेपाली काङ्ग्रेसलाई अझ राम्रो बनाएर, सुदृढ बनाएर जानको लागि र आम जनताको भावनाअनुसार काम गर्नका लागि उहाँले चाहिँ राजीनामा दिनुहुन्न।
राजीनामा दिनुभयो, स्वीकृत गर्नुहुन्न भन्ने होला।
हजुर, स्वीकृत गर्नुहुन्न। हजुर, र
हस्, धन्यवाद यहाँलाई, यहाँको सफलताको कामना।
धन्यवाद।
यहाँहरू विधायक हुनुहुन्छ। अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ। हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यसैले यहाँहरू विधायकहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो हामीले पठाएको ऐन आयोगको वेबसाइटमा पनि छ, त्यहाँभित्र प्रवेश गरेर पनि हेरिदिनु होला र त्यसको अतिरिक्त गृह मन्त्रालयमा छ त्यो पनि हेरिदिनु होला। र यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि हामी सबैलाई फोटोकपी, हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउँछौँ, त्यो पनि हेरिदिनु होला। किनकि 1-1.5 वर्ष अगाडि निर्वाचन सम्बन्धी ऐन नियम र कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तुहरू बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन, छोटो समयमा त्यसले मूर्त रूप लिन सक्दैन। त्यसो भए हुनाले अब 84 मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ कानुन आएर सम्बोधन गरियो भने अहिले समाजले जुन माग गरेको छ, अहिलेको युवा पुस्ताले निर्वाचन यस्तो हुनुपर्छ भनेर जुन माग गर्नु भएको छ र निर्वाचन प्रणालीको सन्दर्भमा के के सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूले पुनः छलफल पनि गर्न सक्नुहुन्छ। त्यो विधेयक अपुरो छ भने त्यसलाई पुरा पूर्णता दिने प्रयोजनको लागि यहाँहरूले छलफल गरेर नयाँ बुँदाहरू पनि राख्न सक्नुहुन्छ। तर यहाँ 110 जति विधायकहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, प्लिज यो सुरुमै यहाँहरूले त्यो ऐन ल्याइदिनु भयो अथवा आगामी अधिवेशनमै त्यो ऐन ल्याएर निर्वाचन आयोगलाई चाहिँ एकदम सक्षम र निष्पक्ष निर्वाचन गराउने प्रयोजनको लागि सक्षम सङ्गठन बनाइदिनु भयो भनेदेखि निर्वाचन आयोग अनुग्रहित हुनेछ। हामी रहौँला नरहौँला, अहिलेका पात्र रहन्छन् रहन्छन्, त्यो रहँदैन, त्यो छुट्टै कुरा हो। तर निर्वाचन प्रणाली सुधार गरेर परिवर्तन गर्ने आवश्यकताको लागि निर्वाचन ऐन, नयाँ निर्वाचन ऐनको आवश्यकता छ। यो चाहिँ यहाँहरूले गहनतम रूपमा अध्ययन गरेर हेरिदिनु होला।
दर्शकवृन्द, हामी निर्वाचन आयोगमा छौँ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न भएको औपचारिक रूपमा जानकारी गराएर प्रतिनिधि सभाका सबै सदस्यहरूलाई प्रमाणपत्र दिइसकेको छ। समानुपातिक तर्फका सदस्यहरूलाई दिएको प्रमाणपत्रले उहाँहरूले आफ्नो जिम्मेवारी बोध आजदेखि प्रारम्भ भएको भन्नुभएको छ र उहाँहरूसँग हामीले आज कुराकानी गऱ्यौँ। अबको जिम्मेवारी के? विगतको जस्तो संसद जस्तो थियो हङ पार्लियामेन्ट, अब त्यस्तो भएन। दुई तिहाई सहितको मत आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको र नेपाली काङ्ग्रेस दोस्रो भएको छ, नेकपा एमाले तेस्रो भएको छ। त्यसै गरी श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राष्ट्रिय दल भएको छ। महावीर पुन स्वतन्त्र सांसदको रूपमा आउनुभएको छ। संसद बस्ने केही समयपछि बस्ने नै छ, सरकार पनि बन्ने छ। सरकार बनेपछि अब हाम्रो प्रायोरिटी के हुन्छ? सत्तारूढ दल जो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ त्यो तर्फका सांसदहरूले भन्नुभएको छ, हामीले सत्तामा भए पनि जनताका काम गर्नका लागि खबरदारी गर्नेछौँ। प्रतिपक्षमा रहेका सांसदहरूले रचनात्मक भूमिका निर्वाह गर्नेछौँ, राम्रालाई सहयोग गर्नेछौँ, नराम्रा कुरा भयो भने खबरदारी गर्नेछौँ र त्यो संसद यस्तो प्रभावकारी बनाउनेछौँ जसले जनताको अपेक्षा पुरा गर्ने, समृद्धि र विकासको गोरेटो कोर्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ। उहाँहरूसँग आज हामी तिनै विषयमा यो निर्वाचन आयोगको प्राङ्गणमा कुराकानी गऱ्यौँ। कुराकानीमा हामी यो टिममा साथमा हुनुहुन्थ्यो क्यामेरामा जेपी श्रेष्ठ, आइटीको तर्फबाट मनोज खतिवडा, झलक सापकोटा, साथै चालक रामेश्वर कार्की र म टङ्क पन्त थियौँ र हामी सबै यहाँहरूबाट अहिले बिदा पनि हुन्छौँ। टेलिभिजन हेर्दै गर्नुहोला, जनता रेडियो सुन्दै गर्नुहोला। धन्यवाद, नमस्कार।